चीनले आफ्नो एउटा सैनिक शिविर पाकिस्तानमा स्थापना गर्न सक्ने दावी गरिएपछि भारतमा यस विषयलाई लिएर चिन्ता र चर्चा सुरु भएको छ। भारतीय सञ्चार माध्यमहरूले विशेषज्ञहरूको भनाइ उद्धृत गर्दै चीनको यो कदमबाट भारतमाथि रणनैतिक र कूटनैतिक चुनौतीहरू बढ्न सक्ने बताएका छन्। भारतले पाकिस्तान र चीन दुवैलाई निकै पहिलेदेखि आफ्ना चिर प्रतिद्वन्द्वी ठान्दै आएको छ। चीन र पाकिस्तान बीच नजिकको सम्बन्ध रहनुमा र दुवै नजिक हुनुमा दुवैको भारतप्रतिको वक्र दृष्टि नै प्रमुख मानिन्छ। भारतप्रतिको साझा चासोले यी दुई देशलाई अझ निकट बनाउन सक्ने भारतीय विचारकहरू स्वीकार्छन्। यी दुई देशबीच मेल हुनु र संयुक्त सुरक्षा गतिविधि सञ्चालन हुनु भनेको भारतका लागि टाउको दुखाएको विषय बन्न सक्छ। समाचार अनुसार चीनले पहिलेदेखि नै हिन्द महासागरका तटवर्ती केही देशमा बन्दरगाहहरूको विकास गरिरहेको छ। भारतको पूर्व र पश्चिममा हिन्द महासागर छ। यो महासागरमा चीनको एकाधिकार र आधिपत्य कायम हुनु भनेको भारतका लागि चिन्ताको विषय हो। चीनले चाहिँ हिन्द महासागरलाई लक्ष्य गरेर वान बेल्ट वान रोड पहल अन्तर्गत अनेकौं राजमार्ग, बन्दरगाह र अन्य व्यापारिक पूर्वाधारहरूको विकास एवं विस्तार गरिरहेको छ। यही नीति अन्तर्गत चीनले पाकिस्तानलाई आर्थिक करिडोरको साझेदार समेत बनाएको छ। भारतीय सञ्चार माध्यमहरू लेख्छन्, यसरी हेर्दा चीन बन्दरगाहहरूको माध्यमबाट जल क्षेत्रमा र इकोनोमिक्स करिडोरको माध्यमबाट स्थल क्षेत्रमा गरी दुवैतिरबाट भारतलाई घेर्ने कोसिसमा लागेको देखिन्छ। यसबाट भारतीय सामु सीमा सुरक्षाको खतरा उत्पन्न हुन सक्छ। पाकिस्तान एसिया प्रशान्त क्षेत्रमा चिनिया हात हतियारको सबैभन्दा ठूलो खरिदकर्ता हो। चीनले सन् 2011 देखि 2015 का बीच कुल 12 खर्ब रुपियाँको हतियार निर्यात गरेको थियो, जसमध्ये 6 खर्बको हतियार पाकिस्तान एक्लैले किनेको थियो। गत वर्ष पाकिस्तानले चीनसँग 8वटा सबमरिन किन्नका लागि सम्झौता गरेको थियो। वास्तवमा चीनले एउटा पोलिसी अन्तर्गत काम गरिरहेको छ। चीनले अनेकौं देशका बन्दरगाहहरूको विकास गरेर हिन्द महासागरदेखि भूमध्य सागरसम्म कब्जा गर्न खोजिरहेको भारतको आशंका छ। पाकिस्तानमा सैन्य शिविर बनाएर चीनले भारतका छिमेकी देशहरू विशेष गरी मध्य एसियामा आफ्नो सैन्य पकड मजबुत गराउन चाहिरहेको भारतको बुझाइ छ। भारतका अनुसार यो क्षेत्रमा सैन्य दबाव बढेको खण्डमा चीनले पछि गएर कूटनैतिक फाइदा लिन सक्छ। भारतले वान बेल्ट वान रोड परियोजनालाई चीनको उपनिवेशवादी महत्वाकांक्षाको एक पाटो बताएर विरोध गर्दै आएको छ। भारतीय सञ्चार माध्यमहरूले विश्लेषण गरेका छन्, चीन श्रीलङ्कालाई जस्तै पाकिस्तानलाई पनि ऋणको बोझमा डुबाएर भारत विरुद्ध प्रयोग गर्न चाहन्छ।